ओली र राष्ट्रपतिको लागि आजको दिन कालो बन्दै प्रधानमन्त्री पद दावी गर्दै देउवा पुगे शीतल निवास। ओलीलाई 153 सांसदको समर्थनको नेतृत्व रहेको विष्णु रिमालको भनाई। कोरोना महामारीमा पढाइ र परीक्षामा एकरूपता। शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रस्ताव दावी गर्दै माधव कुमार नेपाल। सर्वोच्चले पदमुक्त गरेका 7 मन्त्रीको जिम्मा प्रधानमन्त्रीलाई। भारतबाट खोप नआएपछि विदेशबाट सरकारले खोप लिने तयारी। थुनुवा बोकेको गाडी सडकमै पल्टियो, 5 जना घाइते। माधव नेपाललाई प्रधानमन्त्री बनाउने तयारीमा विपक्षी दलको प्रस्ताव। काङ्ग्रेस सभापति शेरबहादुर देउवा बन्दै नयाँ प्रधानमन्त्री। राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै सर्वोच्चमा 12वटा पेश दर्ता। भोलिदेखि कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले 71 जिल्लामा थप कडाई लकडाउन गर्ने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने, देशभर सङ्कटकाल लगाउने सरकारको यस्तो छ तयारी। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिमाना। सरकारी अनुगमन टोलीले कडा छानबिन गर्ने। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढी मानिसमा कोरोना सङ्क्रमित। एकै दिनमा मृत्युदरको सङ्ख्या 3500 भन्दा माथि। भारतले ल्यायो नयाँ कोरोना भ्याक्सिन बजारमा। दर्शकबिन, अब पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। भोलि जेठ 8 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिको नयाँ अपडेट जानकारी गराउँछौँ। प्रधानमन्त्रीको पद दावी गरेर शीतल निवास पुगेका छन् शेरबहादुर देउवा। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरे बमोजिम संविधानको धारा 76(5) बमोजिम नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पद दावी गरेका छन्। दर्शकबिन, विपक्षी गठबन्धनका 149 सांसदको हस्तान्तरणसहित देउवाले प्रधानमन्त्रीमा दावी गरेका हुन् भने सिंहदरबारमा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपाको उपेन्द्र यादव र नेकपा एमालेका माधव कुमार नेपाल पक्षसँग छलफल गरी बहुमतको सांसद हस्तान्तरण बोकेर देउवा शीतल निवास पुगेका छन्। यसअघि नै प्रधानमन्त्री ओली शीतल निवास पुगेकाले देउवा सहितका नेताहरूले राष्ट्रपति भेट्न केही बेर कुर्नुपर्ने थियो भने देउवासँगै नेताहरू माधव कुमार नेपाल र उपेन्द्र यादव लगायतका नेताहरू पनि शीतल निवास पुगेका थिए।
दर्शकबिन, अर्कोतर्फ नेकपा एमाले अध्यक्ष प्रधानमन्त्री केपी ओलीले पार्टीभित्रैबाट सरकारलाई असहयोग भएको र यो असहयोग पार्टीभित्र मात्रै सीमित नभएर सिङ्गो प्रणालीमाथि नै परेको भन्दै त्यसको हिसाब किताब गरिने बताएका छन्। शुक्रबार बालुवाटारमा पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले आफ्नै दलको सरकार ढाल्न प्रतिनिधि सभाको बैठकमा अनुपस्थित गराउने, फ्लोर क्रस गर्ने र आफ्नै पार्टीका उम्मेद्वारलाई हराउन विपक्षी दलसँग मिलेमतो गरी त्यसको नेतृत्व नै गर्ने काम भएको उनले अगाडि नै बताएका छन् र अलोकतान्त्रिक, अनुशासित र काम हिजो मात्रै पनि गर्नुभएको र यसको हिसाब किताब आज गर्ने उनले बताएका छन्।
दर्शकबिन, देशमा तीव्र रूपमा कोरोना महामारी फैले लगतै संक्रमित र मृत्युदरको संख्या ह्वात्तै बढेको छ भने यसै क्रममा दोस्रो लहरको कोरोना भाइरस संक्रमणको तीव्र रूपमा फैलिएपछि सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प छन् भने वार्षिक परीक्षाको मुखैमा सरकारले निषेधाज्ञा लागू गर्दा शैक्षिक तालिममा सबै प्रभावित भएको र जसले नयाँ शैक्षिक सत्रमा समेत असर पुग्ने देखिएको, भौतिक उपस्थितिमा पढाइ र परीक्षा सञ्चालन गर्न असम्भव भएपछि उपत्यकामा केही निजी विद्यालयले अनलाइन मार्फत वार्षिक परीक्षा सञ्चालन गरिएको छ।
दर्शकबिन, केही समय पहिलादेखि नै नेकपा एमाले भित्र आएको विवादमा आफ्नै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्ष नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालका पक्षमा 27 जना सांसदले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा हस्तान्तरण गरेका छन्। शुक्रबार देउवाको पक्षमा हस्तान्तरण गर्ने सांसदहरू वैशाख 27 गते प्रधानमन्त्रीको विश्वासको मत लिने प्रयोजनका लागि पनि बोलाइएको प्रतिनिधि सभा बैठकमा अनुपस्थित भएका थिए। 27 सांसदले देउवाको पक्षमा हस्तान्तरण गरेका हुन् भने उनीहरूसहित 149 जना सांसदले हस्तान्तरण बोकेर देउवा सहित शीर्ष नेताहरू राष्ट्रपति भवन शीतल निवास पुगेका छन्।
दर्शकबिन, अर्कोतर्फ राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतले पदमुक्त गरेका 7 मन्त्रीको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएकी छिन्। राष्ट्रपति कार्यालयमा अनुसार सर्वोच्चले रिट निवेदनको टुङ्गो नलागेसम्म उनीहरूलाई मन्त्रीका हैसियतमा काम कारबाही गर्न नदिनु भनी अन्तरिम आदेश जारी भएको हुँदा प्रधानमन्त्री ओलीलाई मन्त्रालयको जिम्मा दिएकी छिन्। दर्शकबिन, पछिल्लो समयमा देशमा तीव्र रूपमा फैलिएको कोरोना महामारीसँगै अस्पतालमा अक्सिजन र दबाईको कमी भएको थियो भने भारतबाट खोप नआउने भएपछि अर्को देशबाट खोप ल्याउने सरकारले तयारी गरेको छ। तत्काल भारतको सेरम कम्पनीले कोरोना विरुद्धको कोभिसिल्ड खोप निर्यात नगर्ने बताएपछि सरकारले अर्को मुलुकबाट खोप ल्याउने प्रक्रिया छलफल अगाडि बढाएको छ। हाल स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले चीनबाट उत्पादन भएको नेपालमा आपतकालीन अनुमति पाइसकेको छ भने भेरेसेल खोप खरिद गर्ने विषयमा छलफल अघि बढाएको छ। सरकारले चीनसँग 1 करोड डोज खोप खरिदका लागि छलफल गरेको छ भने पहिलो चरणमा 20 लाख डोज खोप किन्ने र नेपालको तयारी स्वरूप छलफल अगाडि बढाएको छ भने मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालय स्रोतले भन्यो, तत्काल अब भारतबाट खोप आउने सम्भावना कम भएपछि चीनबाट ल्याउने निर्णय गरेको बताएको छ।
दर्शकबिन, अर्को दुःखद खबर, जिल्ला प्रहरी कार्यालय रोल्पाबाट थुनुवाई लिएर नेपालगञ्ज हिँडेको गाडी शुक्रबार बिहान दुर्घटना भएको छ भने उक्त दुर्घटनामा एक थुनुवा सहित 4 जना प्रहरी घाइते भएका छन्। प्रहरी अनुसार एक थुनुवा प्रहरी नायक निरीक्षक जयबहादुर राणा सहित 5 जना घाइते भएको उपचार रोल्पा अस्पतालमा भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, देशमा तीव्र कोरोना महामारी फैलिए लगतै कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले भोलिदेखि 71 जिल्लामा थप कडाई लकडाउन गर्ने, देशमा सङ्कटकाल लगाउने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारको यस्तो छ निर्णय। दर्शकबिन, लकडाउन लम्बाए पनि खाद्यान्नका दोकानहरू सुचारू हुने भएका छन्। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना समेत तोक लगाएको छ। दर्शकबिन, यसै क्रममा नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4 लाख भन्दा बढी मानिसमा कोरोना सङ्क्रमित देखा परेको छ भने एकै दिनमा मृत्यु हुनेहरूको सङ्ख्या 4000 भन्दा माथि रहेको छ। भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले आह्वान पनि गरेको छ।
दर्शकबिन, पछिल्लो 24 घण्टामा कोरोनाको नयाँ अपडेट जानकारी गराउँछौँ। पछिल्लो 24 घण्टामा देशभर 8,407 जनामा कोरोना सङ्क्रमित पुष्टि भएको छ भने पछिल्लो 24 घण्टामा 177 जनाको कोरोना सङ्क्रमितकै कारण मृत्यु भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार शुक्रबार विभिन्न जिल्लामा गरिएको 22,353 PCR परीक्षणमा 8,407 जना कोरोना सङ्क्रमित पुष्टि भएको छ भने 177 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 4,97,052 पुगेको छ। दर्शकबिन, यस्तै 24 घण्टामा 7,890 जना कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। यो सँगै निको हुनेको सङ्ख्या 3,74,836 पुगेको छ भने नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,16,192 पुगेको छ।